जय मसीह लसो नमस्कार सबैजनालाई। ल हौ ग्याबाको सुरु भयो है। अब चाहिँ तरकारी बारी काउली यतिको भइसकेको छ। यसपालि बर्खाको कारणले गर्दाखेरि एकदमै असोज 15-20 सम्म 20-21 सम्म पनि झरी परिरहेको कारणले गर्दा तरकारी छिटो लाउन सकेन। अनि जहाँ चाहिँ तयारी भइसकेको छ, यहाँ चाहिँ आलु पनि लगाइसकेको छ। सायद यो एक हप्ता जति भइसक्यो होला। अनि यहाँनिर सबै लगभग लगभग 3 रोपनी चन्चुनमा रोपिसकेको अवस्था छ ग्याबाको है। अनि त्यसपछि अनि यतापट्टि चाहिँ अनि काउली र बन्दा अनि ब्रोकाउली पनि तयार भइसकेको छ है, हुँदैछ। अब यो सबै कुरो ल हेर्नुहोस्, यो सबै हेर्न सक्नुहुन्छ। ल काउली हेर्नुहोस्, अनि अलि उतापट्टि ब्रोकाउली छ अनि तल्लोपट्टि चाहिँ बन्दा छ है। अनि त्यस्तै गरेर अनि लगतै यहाँ हेर्नुहोस्, अनि त्यस्तै गरेर आलु पनि भइसकेको छ है। ल हेर्नुहोस्, ल आलु लगभग लगभग अब बाहिर निस्किने अवस्था छ, निस्किसकेको अवस्था पनि छ, कोही कोही अब निस्किँदैछ है बिस्तारै। अनि झार पनि आइसकेको छ। ल हेर्नु, यतिसम्म निस्किसकेको छ। अब बिस्तारै बिस्तारै ग्याबाको सुरु भयो है। अब तरकारी खेती ल अबको चाहिँ 1.5 महिनापछि चाहिँ के के चाहिन्छ सम्पर्क गर्नुहोस् है तपाईँहरू सबैजनाले। रासुबा ग्याबाको यो च्यानलमा सब्सक्राइब, लाइक, सेयर पनि गरिदिनु होला। लौ न हौ, यहाँ गङ्गे भाइ यहाँ चाहिँ ट्र्याक्टर जोत्दैछ है, यी तरकारीको लागि तयारी गर्दैछ। यति अँधेरो हुने बेला भइसक्यो, त्यति बेलासम्म चाहिँ काम गरिरहेको अवस्था। मङ्सिरको महिना हो नि। हुन्छ, धन्यवाद तपाईँहरू सबैजनालाई।